हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 15 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 28 तारिक नेपाल नर्सिङ दिवस परेको छ। स्वास्थ्य क्षेत्रमा विशेष राम्रो रहोस् भनेर यो दिवस मनाएको हुनुपर्छ सम्भवतः। हामी कहाँ परापूर्वकालदेखि सुश्रुत नाम गरेका एकजना विशिष्ट ऋषि हुनुहुन्थ्यो, जो शल्य चिकित्साका प्रणेता भनेर बताइन्छ। अर्का व्यक्तित्व हुनुहुन्छ चरक। चरक संहिता उहाँको विशिष्ट पुस्तक रहेको छ। औषधि उपचार, के रोग लाग्दा के घटक प्रयोग गर्नुपर्छ भनेर बताउनुहुन्छ उहाँले। यद्देशस्य औषधम तद्देशस्य रोगम भनेर बताउनुहुन्छ। जुन रोग जुन देशमा लागेको छ, जुन खण्डमा लागेको छ, त्यहाँको औषधि त्यहीँ नजिक हुन्छ, टाढाबाट ल्याउनु हुँदैन, त्यो विष हुन्छ भनेर बताउनुहुन्छ चरक संहितामा। र बाघभट्ट भनेर बताउनुहुन्छ अर्का व्यक्तित्व हुनुहुन्छ। रोग लाग्नबाट बच्नका लागि जीवनमा अपनाइने 7000वटा नियम बताउनुहुन्छ। निशान्त जलम भोजनान्त तक्रम दिनान्त दुग्धम वैद्यस्य किम प्रयोजनम भन्नुहुन्छ। दिन सकिएपछि भोजन, रात सकिएपछि पानी पिउनु, भोजन सकिएपछि तक्रम दही मोही पिउनु र दिन सकिएपछि दुध पिएर सुत्नु वैद्यको के काम, डाक्टरको के काम भनेर उहाँले भन्नुहुन्छ। यसरी यो नर्सिङ दिवसको दिनमा हामीले यो जानकारी गरायौँ। माघ कृष्ण चतुर्दशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 पोहेला गा चतुर्दशी, पूर्वाषाढा नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। भद्राकरणमा जन्मनुलाई जन्मकालिक दोष बताएको छ। बृहत पाराशर होराशास्त्रमा बताइएको छ।
शास्त्रले कसरी बताउँछ भने जन्मकालिक समयमा कुनै विशेष दुष्योगहरू रहेका छन् भने त्यसको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। र यो बताउने क्रममा ज्योतिष शास्त्रको एक विशिष्ट पुस्तक रहेको छ बृहत पाराशर होरा शास्त्र। यो पुस्तकमा चाहिँ जन्मकालिक समयका आधारमा अशुभ जन्म कथनाध्याय भनेर 86औं अध्यायमा बताइएको छ। जस्तो औँसीमा जन्मियो भने दर्शे कृष्ण चतुर्दश्याम, कृष्ण पक्षको चतुर्दशीमा जन्मियो भने विष्ट्याम, भद्रा अथवा विष्टिकरणमा जन्मियो भने, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मियो भने, बुवा आमाको नक्षत्रमा जन्मियो भने, सूर्य सङ्क्रान्तो कुनै पनि महिनाको 1 गते जन्मिएको छ भने, पातेर केन्दुग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मिएको छ भने, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मिएको छ भने, गण्डान्ते त्रिविधे पिवा तीन किसिमका गण्डान्तहरूमा जन्मिएको छ भने, मूल नक्षत्रमा अश्लेषा नक्षत्रमा जन्मिएको छ भने, ज्येष्ठ नक्षत्रमा जन्मिएको छ भने, हेमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मिएको छ भने, त्रितर जन्म भनेको 3जना छोरा पछाडि छोरी अथवा 3जना छोरी पछाडि छोरो जन्मिएको छ भने पनि दोष हुन्छ। प्रसवस्य विकारेपि, प्रसवकालमा विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यो सबैलाई ज्ञेयम जन्म अशुभप्रदम, जन्म अशुभ हुन्छ। र शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। यो शान्तिको विधिहरू चाहिँ विशेष गरेर यो बृहत पाराशर होराशास्त्र आफै पुस्तकमा पनि छ र धर्मसिन्धुसारमा नेपालीमा पनि यसमा लेखिएको छ। यो हेरेर स्वस्ति शान्ति बेलैमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। आज जन्मिएका शिशुको दोषयुक्त जन्म रहने भएका कारणले गर्दा र सँगसँगै
वज्रयोग र धनुराशिमा चन्द्रमा। धनुराशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि धनु नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि धनु नै रहन्छ। आज जन्मिएका शिशुहरू सूर्य आद्यदशा अनि सङ्कट आद्यदशामा जन्मनेछन्। सरकारी जागिरमा वा राजनेता, नेता, वैदेशिक रोजगारीमा रमाउने शिशुहरू रहन्छन्। जीवनमा सफलता हासिल गरून्, असफलता हातमा लागोस् भन्नका लागि सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण शिशुले सुन्ने गरी पढाइदिनु होला। अनि सङ्कटाको मन्त्र ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा, ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा यो मन्त्र पढाउनु भयो भने रोग व्याधबाट जोगाउन सक्नुहुन्छ आफ्ना शिशुलाई। र आज जन्मने शिशुका लागि दुईजना पण्डितजी गुरुजी बोलाएर एकजनाले पाठ एकजनाले निवारण गराउनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी सुरुवात गर्छौँ कुण्डली विश्लेषण अन्तर्गतमा ग्रहहरू स्वामित्व ग्रहणका दृष्टिकोणले राम्रो हुने र नराम्रो हुने बताइन्छ। केन्द्राधिपत्य दोषस्तु बलिनो गुरु शुक्रयो हो भनेर बताइन्छ।
केन्द्रको अधिपति चाहिँ गुरु र शुक्र रहनुलाई दोषयुक्त बताउँछ भने अन्य ग्रहहरू चाहिँ केन्द्रको अधिपति रहनु राम्रो मानिन्छ। व्यक्तिको बल, मस्तिष्क, रुचि उस्तै उस्तै ठाउँमा पर्छ। ग्रह बलवान भए भने, राम्रा भए भने भन्ने हुन्छ भने व्यक्तिको बल एकातिर छ, जीवनमा बल गर्छ अर्कैतिर। दिमाग राम्रो छ, झमक कुमारी घिमिरेज्यूको जस्तो उहाँ साहित्यमा लाग्नुभयो, तर होइन म हिमाल चढ्छु भन्न थाल्नु भएको थियो भने एउटातिर बल छ, अर्कातिर जीवनमा बल गर्यो भने कुरा बिग्रन्छ। यसो भएका कारणले गर्दा बलको र रुचिको व्यवस्थापन रहनका लागि ग्रहको बलको र तपाईँको रुचिको व्यवस्थापन हुनुपर्छ भनेर ज्योतिषशास्त्र हेराउँदाखेरि यो व्यक्तिको के कुरामा मस्तिष्क र रुचि छ, के कुरामा बल छ, के कुरापट्टि अग्रसरता देखाउने भनेर सोध्नु बुझ्नु राम्रो हुन्छ तपाईँले चिना हेराउँदाखेरि। त्यसो हुँदाखेरि बल पनि बुद्धि पनि एकैतिर पर्यो भने सफलता सम्भव छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मनमा चिन्ता बढ्ने योग छ, साथै धनमाल हराउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ, साथै सामान्य रोगले पनि सताउला। अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। नसोचेको ठाउँमा खर्च हुन सक्छ। अन्नको काममा लाभ हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भाग्यले साथ दिने छैन। खर्च बढ्ने, लेनदेनमा विवाद बढ्नेछ। संयम भएर काम गर्नुहोला। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पुरा नहुन सक्छ। लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। आफन्त मिलनले सुख दिनेछ। आर्थिक क्षेत्रमा उन्नति हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि व्यापारमा सफलता पाउनुहोला। यात्रा गर्ने अवसर पनि मिल्नेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सरकारी साधन प्राप्तिको योग छ। आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। पैसो कमाउने योग छ। व्यर्थको खर्चले मन पिरोल्ला, विचार पुर्याउनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अधुरा काम बन्ने योग छ। नोकरी तथा राजनीतिमा सफल भइएला। कार्यमा पनि प्रशस्तै फाइदा हुने दिन छ। गुरुजनको विशेष सहयोग जुट्नेछ। धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। मनोरञ्जनात्मक तरिकाबाट काम बन्ला। प्रियजनसँगको भेटले मन प्रफुल्ल रहला।
सिंह राशि,
सिंह राशिका लागि परिश्रमले काममा रुचि बढ्नेछ र आर्थिक क्षेत्रमा राम्रो प्रगति होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। वाद विवादको सामना गर्नु पर्ला। नयाँ कामका योजनाहरू बन्ने सम्भावना छन्। विचार पुर्याउँदै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा सफलता पाइने, यात्रामा रमाइने र भेटघाटमा सहयोग पाउने योग छ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। कृतिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। जागिरको काममा डर हुनेछ। आगो र मेसिनरी सामग्रीबाट जोगिनुपर्ने देखिन्छ। विचार पुर्याउनुहोला।
तुला राशि,
तुला राशिका लागि दिन मनोरञ्जनपूर्ण रहनेछ। व्यापार र रोजगारीका क्षेत्रमा लाभ मिल्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। रमाइलो दिन रहेको छ। धन आर्जनमा राम्रो दिन छ। मान सम्मान पनि मिल्ने पनि मनमा डर भने रहिरहन सक्छ। विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्रत्याशित लाभ हुनेछ। नयाँ कामका स्रोत फेला पर्लान्। नयाँ ज्ञान सिक्ने मौका आउनेछ। पढाइमा प्रगति हुनेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। अप्रत्याशित लाभ हुनेछ। आज केही हानि हुन सक्छ, सावधान रहनुहोला। मनोरञ्जन पूर्ण रहने दिन छ।
धनु राशि,
धनु राशिका लागि अनावश्यक झमेलामा परिएला। खानामा सावधान रहनुहोला।
पीडा दिनेहरू सक्रिय रहन सक्छन्, एकदमै सावधान हुनुहोला। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। अनावश्यक झमेलामा परिएला, बचत हुने प्रबल सम्भावना रहेको छ, प्रयास गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि रमाइलो तरिकाले कामहरू गर्न पाइनेछ। पशुधन र जमिनबाट पनि सामान्य लाभ होला। लगनशीलताले राम्रो उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। पीडा दिनेहरू सक्रिय रहलान्, सावधान हुनुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यावसायिक क्षेत्रमा मन लाग्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। राम्रो कमाईका कारण सुख मिल्नेछ। पैसो कमाउने योग राम्रो रहेको छ, प्रयास गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि लामो यात्राको योग रहेको छ। साथै धनमाल कमाउने दिन छ। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। अचानक कमाई हुनेछ। काममा मन प्रशस्त मात्रामा जानेछ।
अब हामी सुरुवात गर्छौँ माघ महिनाको 15 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा विशेष काममा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय बिहानको 11:55 देखि दिउँसो 12:38 रहन्छ। ब्रह्म मुहुर्त ब्रह्माण्डीय शक्ति कस्मिक एनर्जी प्राप्त गर्ने राम्रो समय। आफ्नो खातापाता छ, केही छ, भगवानलाई सम्झिनुपर्छ, येशू ख्रिस्टलाई सम्झिनुपर्छ, अल्लाहलाई सम्झिनुपर्छ, भगवान गौतम बुद्धलाई सम्झिनुपर्छ, हे भगवान मेरो काम बनोस् भन्नुपर्छ भने बिहानको 5:27 देखि 6:06 भित्रमा तपाईँले सम्झिनुभयो भने काम बन्छ। यी समयहरू सबैका लागि हुन्, यो धर्मावलम्बीका लागि यसका लागि भन्ने हुँदै होइन। उज्यालो अँध्यारो मध्यदिन मध्यरात कुनै धर्मका लागि होइन, सबैका लागि हो। यस किसिमको ज्ञान सर्न पाइयोस्, यही मनोकामना राख्दछौँ। र सँगसँगै सावधानी अपनाउनु पर्ने खराब समय चाहिँ राहुकाल दिउँसोको 2:58 देखि दिउँसोको 4:19 रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 9:35 देखि बिहानको 10:56 रहन्छ। गुलिक काल खराब समय दिउँसोको 12:17 देखि दिउँसोको 1:37 रहन्छ। सावधानी अपनाउनु होला। हरेक दिनको दैनिक सुल हुन्छ, कुन दिशामा जाँदा यात्रामा दुर्घटनाको सम्भावना रहन्छ, कुन दिशाबाट जाँदा राम्रो हुन्छ भनेर चन्द्रमाको वास हुन्छ, त्यो कुरा विचार गरेर दुवद ग्रहण गरेर यात्रामा जानुभयो भने, काम गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै हरेक दिनको दैनिक बार बेला हुन्छन्, रात्रिको बार बेला हुन्छन्। कामको प्रकृतिका आधारमा तपाईँले बार बेला होरा छान्न सक्नुहुन्छ राम्रो होस् हुनका लागि। र विशेष काम, नयाँ काम, ठुलो काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर काम गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यो कुरा रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट आज यात्रा निस्कँदा राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ, मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले आस्थाले सम्झिने जे छ परिक्रमा गर्नुहोला, जानुहोला। केटाकेटीलाई खुसी बनाउनुहोला, बुढा मान्छेलाई खुसी बनाउनुहोला, बोट बिरुवामा पानी लगाउनुहोला। तपाईँले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काममा फलोस् फुलोस्, उन्नति होस् र सबैको राम्रो गर्न सक्नुहोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम वा रक्तदान गर्ने काम आजका लागि विशेष योग रहेको छ। तपाईँले यदि आज रक्तदान गर्नुभयो भने तपाईँको दुर्घटनाबाट श्राप हुने, रगत जाने दोष रहँदैन। यस अर्थमा आजको दिनमा रगतदान गर्दा राम्रो हुन्छ। जग्गा जमिनको काम किन्ने, बेच्ने, बैना गर्ने, हेर्ने, कुरा चलाउने आजका लागि राम्रो रहन्छ। यो कुराकानी रह्यो। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुरा। गर्भवतीको पतिले गर्भवतीलाई खुसी राख्नु पहिलो भन्दा पहिलो कुरा हुन्छ भनेर यो धर्म सिन्धुसार नाम गरेको पुस्तकमा उल्लेख गरिएको छ। र त्यहाँ कसरी उल्लेख गरिएको छ भने गर्भिणी पति धर्म भनेर बताइन्छ। गर्भिणी वाञ्छितम द्रव्यम तस्यै दद्यात् यथोचितम सुते चिरायुषम पुत्र मन्यथा दोषमर्हति। यसरी गर्भिणीको पतिले यो नियम मान्नुभयो, माने भने जन्मिने सन्तान चिरायु हुन्छ, अन्यथा दोष युक्त हुन्छ भनेर यसरी बताइएको छ। यो चाहिँ शास्त्रमा अन्य कुरा के गरिएको छ भने नि, गर्भिणीको पतिले पनि समुद्रमा नुहाउने, रुख काट्ने, मुण्डन गर्ने, शव बोक्ने, विदेशमा टाढा टाढा जाने गर्भिणीको पतिले गर्नु हुँदैन, किनभने गर्भिणीलाई नकारात्मक दुष्प्रभाव पर्न सक्छ, डर रहन सक्छ। अनि विशेष गरेर गर्भ रहेको सातौं महिनादेखि मुण्डन गर्ने काम, मैथुन गर्ने काम, तीर्थयात्रा टाढाको यात्रा गर्ने काम, श्राद्धको भोजन खाने काम गर्नु हुँदैन गर्भिणीको पतिले, यसरी बताइएको छ शास्त्रमा। सिन्धु स्नानम द्रुमच्छेदनम वमनम प्रेतवाहनम विदेशगमनम चैव न कुर्यात् गर्भिणी पति, यसरी शास्त्रले उल्लेख गरेको छ। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युबमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीसँग केही भन्नुपर्छ भने हामीलाई कमेन्ट लेखेर पठाउनु भयो भने अझ बढी राम्रो हुनेछ र तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा साथ दिनुभयो व्यभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।